1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ, त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
कुरा बताइहाल्छु है, सबैले सुन्नु होला। फेरि म
पहिला सबैजना एकैचोटि रेडी हुनु है।
अलिकति भएन, अलिकति भएन, यो भएन, अलिकति ढोका खोल्नु, ढोका खोल्नु,
ढोका थोरै खोल्नु पर्यो तपाईँको।
होइन, यीबाट म भनिहाल्छु नि। म
तपाईँको यो पुरै छेकेको छ नि त।
केही अर्थ राख्दैन नि त, मैले खालि बोलेको सुन्ने न।
अलिकति राम्रो देखिएन सर, अदालतमा यसरी यो अलि राम्रो देखिएन सर। अदालत
ल ल ल,
ढोका खोलिदिनु सर, प्लिज प्लिज।
होइन, फरक पर्छ भनेको होइन, खालि म ल
म आउँदिनँ, बाहिर आउँदिनँ, म बाहिर आउँदिनँ। आधिकारिक जानकारी दिनको लागि
तपाईँको यो सफाइ यस्तै छेकिरहेको छ नि, कसरी दिने हामीले तपाईँको साउन्ड?
अलिकति ब्याक हटिदिनु नि त, ब्याक।
हल्का ब्याक गइदिनु त, हल्का अलिक हल्का हल्का पछाडि।
ब्याक जानुस् त।
हल्का पछाडि गइदिनु।
मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई, होइन?
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दिप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्। आजको निर्णय त्यही हो।
सफाइ पाइसक्नु भयो होइन? पूर्णत उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर अदालतले सफाइ दियो।
अब सर्वोच्चमा जाने केस छ कि छैन? अब
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन? त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो।
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ
होइन? साबालिग भन्ने, भन्ने अर्थ।
होइन, नाबालिगको लागि नेपाल सरकारले आउनु भएको थियो होइन, नाबालिग कायम गर्नलाई,
हजुर हजुर,
त्यो भएन, पुगेन
त्यो उहाँको दाबी पुगेन।
पुगेन।
पुगेन है त।
ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
हामीले त्यही मान्नु पर्यो फैसलाले।
हुन्छ हुन्छ, हस् हस्, यति भएपछि भइहाल्यो।
न्याय।
सन्दिप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजा गाजासित आएछौँ, हिजो पनि आएको थियौँ, आज बस भ्याइन्छ र सन्दिप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ न्याय पाएर।
हामी आशावादी छौँ, सत्यको पक्कै पनि जित हुनेछ र सन्दिप लामिछानेले ढिलै भए पनि एउटा न्यायको बाटोमा जान्छन् र भगवान् पशुपतिनाथले रक्षा गर्नुहुन्छ र कानुनी राज्यले चाहिँ कानुनी प्रक्रियागत नै एउटा सन्दिप लामिछानेले त्यो साँचो खोलिदिनेछ र कानुनी ढोका खोलेर सन्दिप लामिछाने विश्वकपको जर्सीमा, विश्वकपको लोगो अङ्कित जर्सीमा 25 जर्सी चाहिँ विश्वमाझमा एउटा त्यो तरङ्गित पार्नेछ। विश्व जगतलाई चाहिँ सन्दिप लामिछानेको जर्सी 25 सन्दिप लेखेको जर्सी चाहिँ तरङ्गित गर्नेछ।
त्यो केटी पनि बच्चा होइन के, अर्काको छोराको लाइफ बिगार्नु हुँदैन। अर्काको लाइफ बिगारेर उसले चाहिँ किन नाबालिका हुन्छ?
उहाँ त नाबालिका हो नि
नाबालिका भए त होटेलमा जान्छ नाबालिका। सन्दिप लामिछानेले के बोकेर जङ्गलमा लगेर सबले खुवाउँदै फकाउँदै लग्यो हो?
सन्दिप लामिछाने फसाउने भनेको चाहिँ भारतको एजेन्सी, रको एजेन्ट हो। यो गौशाला 26 भनेको के हो? गौशाला 26 को चाहिँ नाम चाहिँ छ। हाम्रो घरमा चाहिँ बाख्रा पाल्छ, बाख्राको नाम हुन्छ, त्यो बाख्राको नाम काली हुन्छ, होइन, काले हुन्छ, सेतो हुन्छ, गोरे हुन्छ, खैरे हुन्छ, तर गौशाला 26 को चाहिँ नाम के हो वास्तविक?
ओ भाइ, ओ भास्कर,
सन्दिप लामिछानेलाई हिजोको दिनमा एसिया कप खेल्न जान दिँदै गर्दाखेरि, एसियामा पठाउँदै गर्दाखेरि टिममेट सबै गइसकेपछि उहाँलाई अन्तिममा पठाइएको थियो, टिमको अन्तिम फेसमा गएको थियो। र मलाई अझै पनि स्मरण छ, चाइनामा उहाँ एसिया खेल्न जाँदाखेरि त उहाँ ल्यान्ड भएको 2 घन्टापछि नै मैदानमा उत्रेर गेम खेल्नु भएको थियो। त्यो देशको लागि त्यतिसम्म गर्नुभएको छ उहाँले, त्यो इफोर्ट गर्नुभएको छ, आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो शरीरलाई विश्राम नदिएर, आफ्नो रगत पसिना बगाएर देशको लागि लडिरहेको एउटा युवालाई एउटा नेपालले एउटा भनौँ न सगरमाथापछि एउटा शिर उच्च पार्ने एउटा युवा पाएको छ, एउटा सन्दिप लामिछाने जस्तो खेलाडी पाएको छ।
नेताहरूलाई चाहिँ सबैमा चाहिँ उन्मुक्ति हुने, यहाँको खेलाडीहरूलाई उन्मुक्ति नहुने। हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दिप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। नेताहरूलाई चाहिँ सबैमा चाहिँ उन्मुक्ति हुने, यहाँको खेलाडीहरूलाई उन्मुक्ति नहुने। यो आज सन्दिप लामिछाने फसाउने भनेको चाहिँ भारतको एजेन्सी, रको एजेन्ट हो। यो गौशाला 26 भनेको के हो? गौशाला 26 को चाहिँ नाम चाहिँ छ। हाम्रो घरमा चाहिँ बाख्रा पाल्छ, बाख्राको नाम हुन्छ, त्यो बाख्राको नाम काली हुन्छ, होइन, काले हुन्छ, सेतो हुन्छ, गोरे हुन्छ, खैरे हुन्छ, तर गौशाला 26 को चाहिँ नाम के हो वास्तविक?
ओ भाइ, ओ भास्कर,
आज अदालतले प्रश्न गर्नुपर्छ। गौशाला 26 को नाम के हो? त्यो चाहिँ प्रष्ट रूपमा जनतामा, 3 करोड नेपाली जनतामा प्रष्ट रूपमा आउनुपर्छ। यो मेरो धारणा हो। नत्र भने देशव्यापी रूपमा युवाहरू आउनेछ। यो म भन्छु, तपाईँको पहिलो जन आन्दोलन भयो, दोस्रो जन आन्दोलन भयो। यो जन आन्दोलन सफल गर्नका निम्ति यहाँ काठमाडौँको नेवारहरू उठ्यो। फेरि पनि सन्दिप लामिछानेको निम्ति यहाँको नेवार उठ्दिने हो भने यहाँका तानाशाही नेताहरूलाई यो काठमाडौँबाट मात्र होइन, नेपालबाट चाहिँ हामी लखट्छौँ। फेरि पनि म भन्छु, म भन्न चाहन्छु, आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई के भन्न चाहन्छु भने अब हामी जनआन्दोलन तेस्रो गऱ्यो भने यहाँका राजगद्दी बसेका नेताहरू, यहाँका राजनीतिक पार्टीबाट आएका नेताहरूलाई कसलाई पनि छाड्ने छैनौँ, यिनीहरूलाई देशबाट लखट्नेछौँ।
दाइ तपाईँको परिचय?
म रमेश नगरकोटी, मेरो घर चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 9 टिकाबेर।
तपाईँले भने जस्तै यहाँले तपाईँ यहाँको स्थानीय नेवार।
म स्थानीय नेवार हो।
अब अहिले तपाईँ यहाँ आउँदाखेरि भित्र जाने कोसिस गर्नुभएको थियो?
भित्र हामीले होइन हामी यहाँ बसिरहेका थियौँ हामी साथीहरूलाई। यहाँ चाहिँ के हो भने 5 वर्ष अगाडि निषेधित क्षेत्र भयो रे, यो क्षेत्र निषेधित क्षेत्र भयो भने प्रहरीले अहिले भन्नुभयो।
यो क्षेत्रलाई निषेधित
हामीलाई एकदम चाहिँ यहाँ भित्र मनमा म घोचेको चाहिँ एउटा शान्ति सुरक्षामा चाहिँ लागेका प्रहरीले चाहिँ हामीले यहाँबाट लखट्छ भने यो जङ्गबहादुरको शासन जस्तो भएन। यहाँको गृहमन्त्री कस्तो गृहमन्त्री हामीले विश्वास गरेका थियौँ है, राम्रो होइन ऊ त, ऊ राम्रो होइन, राम्रो भएको भए त यस्तो हुन्थ्यो, यस्तो दुर्गति हुन्थ्यो।
गृहमन्त्रीलाई त राम्रो भन्छन् सबैले, यत्रो वैकल्पिक शक्तिको रूपमा आउनुभएको छ उहाँ।
आज आफै सहकारी ठगीमा परेका छन्, आफै त्यस्तो छ। तर चाहिँ आज सन्दिप लामिछानेको विषयमा चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियको गहना, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, उसलाई विश्वकप खेल्न दिनुपर्छ भन्दाखेरि किन चाहिँ हामीलाई चाहिँ यहाँ हस्तक्षेप गरेको छ? यो हस्तक्षेप गर्न पाइँदैन। यो अदालत हाम्रो हो, यो अदालत अगाडि हामी बस्न पाइनुपर्छ। हामीले चाहिँ आज के चाहेका छौँ भने सन्दिप लामिछानेको पक्षमा चाहिँ फैसला हुनुपर्छ, उहाँलाई चाहिँ विश्वकप खेल्न दिनुपर्छ भन्ने हाम्रो धारणा हो।
के होला, आज पनि हामी भित्र गएर आयौँ, केही इन्फर्मेसन पनि लिएर आएको छौँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ 6 जनाले आज जारी पक्षकाले बहस गरिराख्नु भएको छ, त्यसपछि बल्ल प्रतिवादीले बहस गर्नुहुनेछ, अर्थात् करिब 5 देखि 6 बज्न सक्छ।
अब यहाँ
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ? 5-6 बजीसम्म पर्खिनुहुन्छ?
हामी धेरै आशावादी छौँ, किनकि सन्दिप लामिछानेलाई पक्षमा चाहिँ हाम्रो चाहिँ यो निर्णय आयो भने हाम्रो नेपालको शान, हामी विश्वकपमा चाहिँ हाम्रो चाहिँ राम्रो दरिलो चाहिँ नाम चाहिँ सन्दीपले राख्नेछ। यदि विश्वकपमा सन्दिप लामिछाने पठाएन भने नेपालले यहाँ सुन्नु, नेपालले कुनै हालतमा पनि त्यहाँ हामीले कुनै स्थान पनि हासिल गर्न सक्दैनौँ। यदि हाम्रो चाहिँ के छ भने एउटा राष्ट्रको गहना सन्दिप लामिछाने भएको कारणले उहाँलाई खेलायो भने, उहाँलाई विश्वकप खेल्न दियो भने चाहिँ हामीले चाहिँ नेपालले चाहिँ विश्वकपमा केही आशा छ, हामीले विश्वकप जित्न सक्ने सम्भावना छ है। सन्दिप लामिछानेलाई विश्वकप खेल्न पठायो भने हामीले विश्वकप जित्ने चाहिँ एकदम स्पष्ट छ।
यता हामी केही समर्थकहरू पनि अझ थप कुराकानी गर्छौँ। उहाँहरूले miss you our star Sandeep Lamichhane भनेर लेख्नु भएको छ। तपाईँहरूलाई पनि स्वागत छ है।
हजुर नमस्कार।
के छ आजको माहौल? भित्र छिर्न दिइए छैन?
होइन, हामी भर्खर गएर आएछौँ, बस सुरु हुँदैछ र एज अ फ्यानहरू हिजो चाहिँ उग्र रूपमा आन्दोलन गरिदिएको हुना यहाँ छिर्न दिनुभएको छैन। हामीले प्रशासनसित पनि किन जान दिएन, के कारणले यहाँ त हिजो त्यस्तो उ त भएको थिएन भन्दा हिजो आन्दोलन यस्ता उति हुने रिस्क भयो, त्यो कारणले ढुङ्गा मुढाहरू पनि हुने चान्स बढेको हुनाले त्यो चाहिँ छिर्न नदिएको र आज यतै यहाँ पनि नदिने कुरो भइरहेछ। अहिले एकैछिनमा उता पठाउने सबै, अब हजुर उता लाने, यहाँ चाहिँ बस्न नदिने भन्ने हामीले चाहिँ प्रशासन कार्यालयबाट
एकैछिनमा भनेको हाम्रो कुपन्डोलको रोडमा लाने, हरिहर भवनतिर, यो मन्त्री क्वार्टरतिर या अदालत परिसरतिर आउन पाइएन।
आउन पाइएन भनेर बिहान गरिदिनु भएको छ। हामी भर्खर त्यो बस सुरु भएको छ अहिले सन्दिप लामिछानेको। अब यो बसबाट हामीले के मानेछौँ भन्दा हामी क्रिकेट फ्यानहरूले आश मानेको छौँ कि सन्दिप लामिछानेले न्याय पाउनुहुन्छ। हामी बाजा गाजासित आएछौँ, हिजो पनि आएको थियौँ, हिजो रह्यो किन भन्दा कन्टिन्यू बस नभ्याइएको कारणले आज बस भ्याइन्छ र सन्दिप लामिछानेलाई माइती घरसम्म बाजा बजार लगेर माइती घर हुने उहाँको घरसम्म हामी चाहिँ बाजासित जानेछौँ। न्याय पाएर एक दुई दिनमा अमेरिका पनि पठाउँछौँ।
जस्तो कि आज हामी आफै पनि भित्र गएको थियौँ, त्यहाँ इन्फर्मेसन उहाँहरूले के दिनुभयो भन्दाखेरि चाहिँ करिब 5-6 बज्न सक्छ, अझ पनि बहस चलिरहेछ, त्यसपछि जवाफी बहस हुनेछ। 10 जनाले लगभग बहस गर्दै हुनुहुन्छ आज। यो बहस छिटै सकिए जस्तो लाग्छ तपाईँलाई? आज पनि टुङ्गो लाग्ला जस्तो देखिन्छ?
हामीलाई आश छ, कानुन भएको देश हो, कानुनप्रति हाम्रो न्यायप्रति आश छ र हामी यसरी आएछौँ। आश नभएको भए हामी त्यही हिसाबले आन्दोलन पनि गर्थ्यौँ, तर कानुनप्रति आश छ, आज न्याय पाउनुहुन्छ। 5-6 बजेसम्म त गइहाल्छ बसको कुरो। यसलाई चाहिँ अब यस्तो 1.5 वर्ष कुरियो, अब 5-6 घन्टा कुर्न हामीलाई आतुरी छैन, केही पनि छैन, हामी कुरेर बसिन्छ रातभरि यहाँ पनि बसियो, हामी केही छैन।
यहीँ बस्नुहुन्छ
राति हाम्रो युवाहरू 10 जना युवाहरूलाई समातेर लैएछ। एउटा यो गृह मन्त्रालयप्रति हाम्रो चाहिँ एउटा दुःखको कुरो, खेलकुद मन्त्रालय, गृह मन्त्रालय, पुलिसहरूले हाम्रो चाहिँ साथीहरूलाई 10 जनालाई हिजो लगेर 12 बजे छोडिदिनु भयो।
खेलकुद मन्त्री,
राति 12 बजे गएर कहाँ बस्ने? त्यस्तो अवस्था
तपाईँहरूले यसरी आपत्ति जनाइराख्दाखेरि खेलकुद मन्त्री र गृहमन्त्री अहिले त युवा हुनुहुन्छ, देशकै सबैभन्दा बढी अपेक्षित, सबैभन्दा बढी जनविश्वास लिएको, अहिले त देशभरि नै घन्टी बजिरहेछ भन्छन्, र त्यो अवस्थामा वैकल्पिक शक्तिको रूपमा आउनुभएको रवि लामिछाने, विराज भक्त जस्ता व्यक्तिहरूलाई माथि पनि तपाईँले यसरी आरोप लगाउने हो नि?
हामीले आरोप लगाएको छैन, उहाँहरूप्रति पनि आश छ, तर जुन हिसाबले सुरुमा आश मानेर हामीले त्यही हिसाबले उहाँहरूलाई सुरु पार्टी खोलेको 6 महिना नहुनै 20 सिट 21 सिटमा ल्याइयो, त्यो पार्टीबाट पनि आश थियो। तर अहिले पछिल्लो समय आएर हामीले खासै युट्युबतिर आएर बोलेको मात्रै देखिन्छ, काम गरेको देखिएको छैन। यो चाहिँ एउटा अब टाइम दिउँ, अब अझै पनि अहिले पनि अब 5-6 महिनामै काम भएन भन्न पनि हामीले विरोध गर्न मिल्दैन। 84सम्म हेर्दै जाउँ, त्यसपछि भएन भने त फेरि जनताको हातमा आउँछ चाबी, जनताले भोट हालेर अरूलाई पनि जिताउँछ, जुनले गर्छ त्यसलाई दिन्छ। अब पहिला जस्तो छैन।
यता सरलाई पनि सोधौँ, सर के कति आशावादी हुनुहुन्छ गृहमन्त्रीप्रति?
गृहमन्त्री एउटा युथ हुनुहुन्छ र मैले गृहमन्त्रीलाई एउटा स्मरण गराउन चाहन्छु, हजुर पनि हिजो अन्यायमा फस्दै गर्दाखेरि हिजो आम जनताहरू नै सडकमा ओर्लिएर हजुरलाई बचाएका थिए र एउटा चितवनमा जनसागर ओर्लिएको थियो र सबै जनताले तपाईँको पक्षमा वकालत गरिरहेका थिए र तपाईँ आफैले मलाई अभिमन्यु बनाइयो, नेपालको कानुनले मलाई फसायो र मलाई फसाइयो, जाल झेलमा पर्यो भनेको भन्नुभएको थियो र त्यो छुटकाराबाट तपाईँ मुक्ति पाएर आज देशको भनौँ न एउटा सम्मानित पद, एउटा गृहमन्त्री जस्तो उच्च ओहदामा पदमा हुनुहुन्छ र सन्दिप लामिछानेलाई पनि फसाइएको हो, सन्दिप लामिछानेले षड्यन्त्र गरिएको भनेर स्वयं सन्दिप लामिछानेले बोलिरहनु भएको छ, आम जनताले बोलिरहेको छन् भने यो कुरा तपाईँको कानसम्म पक्कै पनि गुन्जिएको होला। र न्यायिक निकायमा न्यायको पाटोमा त गृहमन्त्रीले गर्न सक्ने केही पनि छैन, अदालती प्रोसेसमा भएको कुरा त गृहमन्त्रीले हस्तक्षेप गर्न पनि मिल्दैन। तर गृहमन्त्रीले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि जुन शान्तिपूर्ण रूपमा सन्दिप लामिछानेको दबावको लागि, सन्दिप लामिछानेको न्यायको निम्ति ठाउँ ठाउँमा देशका विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ, त्यो सामान्य रूपमा शान्तिपूर्ण रूपमा आन्दोलन भएको ठाउँहरूमा पनि अनावश्यक रूपमा बल जस्ती गरेर, अनावश्यक रूपमा फोर्स परिचालित गरेर, प्रहरीका भ्यानहरू परिचालित गरेर चाहिँ साथीहरूको ब्यानर खोज्ने काम भइरहेको छ, साथीहरूलाई गिरफ्तार गर्ने काम भइरहेको छ। यो पक्कै पनि गृहमन्त्रीले चाहिँ एउटा गलत कदम गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। कुनै भिडहरू उच्छृङ्खल हुन्छ, भिडले अनियन्त्रितको बाटो लान्छ भने त्यसलाई नियन्त्रण गर्ने एउटा राज्यको दायित्व हो, शान्ति सुरक्षा दिनु एउटा तपाईँको जिम्मेवारी पनि हो। तर जनताले चाहिँ एउटा जायज माग गर्दै गर्दाखेरि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउने एउटा कानुनी राज्यको एउटा हाम्रो एउटा मर्यादा पनि हो र एउटा जनताले गर्न पाउने एउटा अधिकारको पाटो पनि हो।
तपाईँले भने जस्तै जसरी विगतमा रवि लामिछाने उहाँ चाहिँ आत्महत्या दुरुस्थानमा जानुभएको थियो, अहिले चाहिँ बलात्कारको केस छ, तर जे भए पनि मुद्दा अदालती नै थियो।
हजुर, हो हो हजुर, हो हो
उहाँले जसरी भन्नुभएको थियो अभिमन्यु जस्तो मलाई फसाइयो, आज सन्दिप लामिछाने पनि कतै अभिमन्यु बनेको हो?
हो हो।
पक्कै मलाई त्यस्तो लाग्छ, किनकि घटनाको सबै विवरणहरूले त्यो कुराहरू बताइरहेको छ। आज सन्दिप लामिछाने भन्छ नि, नेपालको कानुनले नै भन्छ, एउटा भनौँ न समयमा सफाइ नपाउनु, समयमा न्याय नपाउनु पनि एउटा अन्याय हो। र सन्दिप लामिछानेमाथि अथवा भनौँ न जाहेरी दिने महिलामाथि जोसुकैमाथि अन्याय भए पनि त्यो त एउटा अन्याय भइसक्यो नि त, किनकि ढिलो न्याय पाउनु भएको छ नि त उहाँहरूले।
यो अभिमन्युको चक्र चाहिँ, चक्रव्यूह चाहिँ कसले फाल्यो जस्तो लाग्छ?
जो हजुर, यो पक्कै पनि भनौँ न यो एउटा सुनियोजित तरिकाले घटाइएको घटना हो जस्तो लाग्छ। एउटा यो किनकि किन लाग्छ भन्दाखेरि अदालती प्रक्रियामा भएको मुद्दालाई चाहिँ एउटा हेर्न नभ्याइनेमा राखिएको छ, बारम्बार मुद्दा सारिएको छ। हिजो जिल्ला अदालतले निर्णय दिँदै गर्दाखेरि आखिर निर्णय दिनै रहेछ, आज किन 31औँ पटकसम्म पेशी लम्बाइयो? आज सन्दिप लामिछानेलाई हिजोको दिनमा एसिया कप खेल्न जान दिँदै गर्दाखेरि, एसियामा पठाउँदै गर्दाखेरि टिममेट सबै गइसकेपछि उहाँलाई अन्तिममा पठाइएको थियो, टिमको अन्तिम फेसमा गएको थियो। र मलाई अझै पनि स्मरण छ, चाइनामा उहाँ एसियाड खेल्न जाँदाखेरि त उहाँ ल्यान्ड भएको 2 घन्टापछि नै मैदानमा उत्रेर गेम खेल्नु भएको थियो। त्यस्तो कुराहरू त्यो देशको लागि त्यतिसम्म गर्नुभएको छ उहाँले, त्यो इफोर्ट गर्नुभएको छ, आफ्नो ज्यानलाई बाजी राखेर, आफ्नो शरीरलाई विश्राम नदिएर, आफ्नो रगत पसिना बगाएर देशको लागि लडिरहेको एउटा युवालाई एउटा नेपालले एउटा भनौँ न सगरमाथापछि एउटा शिर उच्च पार्ने एउटा युवा पाएको छ, एउटा सन्दिप लामिछाने जस्तो खेलाडी पाएको छ। हामी आफैमा गौरवान्वित छौँ, हामीले पनि छाती फुलाएर भन्न पाएका छौँ आज सगरमाथा र गौतम बुद्धको देश मात्र होइन, सन्दिप लामिछानेको देशको नागरिक हो भनेर मैले छाती चौडा गरेर विश्वका अन्य साथीहरूलाई भन्न पाइरहेको छु।
अभिमन्यु फसेको यो चक्रव्यूह आज टुट्ला त?
पक्कै पनि टुट्छ, हामी आशावादी छौँ, सत्यको पक्कै पनि जित हुनेछ र सन्दिप लामिछानेले ढिलै भए पनि एउटा न्यायको पाटोमा जान्छन् र भगवान् पशुपतिनाथले रक्षा गर्नुहुन्छ र हामी आम एउटा नेपाली जनताले अपेक्षा गरेका छौँ, भरोसा गरेका छौँ र कामना गरेका छौँ सन्दिप लामिछानेले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ र विश्वकपको सन्दिप लामिछाने नेपालको लागि विश्वकपको ढोका खोलिदिनु भएको थियो उहाँको बल इफोर्टले गर्दाखेरि र सन्दिप लामिछानेलाई आज विश्वकपको ढोका कानुनी प्रक्रियाले गर्दाखेरि अवरोध भएको छ र त्यो ढोका आज कानुनी राज्यले चाहिँ कानुनी प्रक्रियागत नै एउटा सन्दिप लामिछानेले त्यो साँचो खोलिदिनेछ र कानुनी ढोका खोलेर सन्दिप लामिछाने विश्वकपको जर्सीमा, विश्वकपको लोगो अङ्कित जर्सीमा 25 जर्सी चाहिँ विश्वमाझमा एउटा त्यो तरङ्गित पार्नेछ। विश्व जगतलाई चाहिँ सन्दिप लामिछानेको जर्सी 25 सन्दिप लेखेको जर्सी चाहिँ तरङ्गित गर्नेछ।
हस्, यहाँलाई समय दिनुमा धेरै धेरै धन्यवाद।
हस्, thank you.
तपाईँहरू हिजो पक्राउ गर्ने कुरा पनि थियो होइन, कति कुराहरू चाहिँ को को पक्राउ पर्नु भएको छ, को को छुट्नु भएको छ?